हेलो एभ्रिवान, सो आज धेरै लङ टाइमपछि चाहिँ मैले भिडियो बनाएको छु र यो भिडियो चाहिँ खासमा मैले आज मेरो स्टुडियोको टुर बनाउँछु भनेर सोचेर बनाएको हो। तर मेरो स्टुडियो चाहिँ कम्प्लिटली यो सकिएको चाहिँ छैन, तैपनि जति कुराहरू चाहिँ भएको छ त्यति कुराहरू चाहिँ म देखाउँछु। सो मैले जति पनि डेकोरेसनहरू गरेको छु त्यो डेकोरेसनको तपाईँहरूलाई थोरै केही झलकहरू चाहिँ देखाउँछु। तपाईँले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला स्टुडियोको। अनि धेरैजनाले सोध्नु पनि भएको थियो स्टुडियो चाहिँ कति खर्च लाग्यो, हजुरले गर्दाखेरि कति स्पेस चाहिन्छ, सबै कुराहरू भन्नुभएको थियो। सबै कुराहरू चाहिँ मैले पछि तपाईँहरूलाई भन्नेछु। गर्मी एकदम धेरै भएको छ किनभने फ्यान अफ गरेर गर्नुपर्छ अनि यहाँनिर यो डेकोरेसन काम नसकेको भएर एसीहरू पनि छैन। सो त्यही भएर धेरै गर्मी छ। सो धेरै कुरा नगरिकन म डेकोरेसनतिर पनि जान्छु, के के सबै एकचोटि देखाइदिन्छु के के छ भनेर। यतिको कलरहरू लगाएर यतिको डेकोरेसनहरू चाहिँ भएको छ र फुल डेकोरेट भएपछि पनि म तपाईँहरूलाई भिडियो चाहिँ बनाउँछु। सो सर र के के छ भनेर तपाईँहरूलाई देखाउँछु है त। सो हाम्रो यो चाहिँ मेन गेट हो, यहाँनिर च्यानल गेट छ र यहाँबाट भित्र छिरेपछि चाहिँ हाम्रो यहाँनिर चाहिँ अहिले काठको फोहोरो छ, त्यही भएर मैले हजुरलाई देखाउँदिनँ है। यहाँनिर चाहिँ हाम्रो वासरुम जाने एरिया भयो। वासरुम पनि मलाई यो फ्ल्याटमा मन परेको भनेको यो साइडमा चाहिँ हाम्रो स्टाफलाई हाम्रो यो साइड यो चाहिँ हाम्रो पर्सनल युज गर्न मिल्ने र यतापट्टि चाहिँ कस्टमरहरू जान मिल्ने यो वासरुम छ, त्यही भएर सजिलो लाग्यो। बेसिनहरू पनि फोहोरो छ किनभने सबै केही चिज पनि सफा छैन नि त। सो यो भागलाई चाहिँ हामीले कलर केही पनि गरेनौँ र यहाँबाट सुरु हुन्छ, भित्रबाट चाहिँ हामीले हाम्रो स्टुडियोलाई चाहिँ डेकोरेट गरेको छौँ र अलिकति मेसी पनि छ र अलिअलि बनेको पनि छ। यो वेलकमवाला चाहिँ मैले अनलाइनदेखि अर्डर गरेको थिएँ र यहाँनिर मैले यसलाई यो वालपेपर लगाएर राम्रो गरेको छु। यहाँनिर welcome सुरु हुने बित्तिकै चाहिँ welcome भनेर राखेको छ। त्यसपछि चाहिँ यो फ्लावरहरू छ, यो फ्लावरहरू चाहिँ मैले यो यताको साइडको डेकोरेसनमा चाहिँ राख्छु भन्ने सोचेको छु। यहाँ देखाइदिनु त ल यता। सो यो डेकोरेसनमा चाहिँ यहाँनिर चाहिँ मैले मेरो यो फ्लावरहरू चाहिँ यसरी राख्छु भन्ने सोचेको छु। पहिला चाहिँ यो यसरी थियो अनि यसरी राख्दाखेरि त धेरै स्पेस गर्दाखेरि यो खाली हुन्छ, त्यही भएर मैले यसलाई यस्तो साइडबाट राखिदिन्छु। यो अब यतिकै वेस्ट हुनभन्दा यो साइडमा राख्दा ठिक होला भनेर यहीँ राखिदिएको छु, किनभने यहाँनिर फेरि यो रोलको चाहिँ यतिसम्म मात्रै आयो अनि यो खाली डेकोरेसनलाई मैले यसरी कभर गरिदिन्छु भनेर राखेँ। सो यसपछि चाहिँ हाम्रो आउँछ, यसलाई यहाँनिर राखौँ र यसपछि चाहिँ आउँछ हाम्रो यहाँनिर रिसेप्सन हो। यो रिसेप्सनमा चाहिँ हाम्रो केही पनि राखेको छैन मैले अहिलेसम्म, एउटा जस्ट रिसेप्सनको टेबल मात्रै छ र यहाँनिर मन्दिर छ, यो क्युटवाला मन्दिर, यो पहिले नै थियो, अहिले पनि यसलाई यहीँ राखेको छु। अनि पूजा पनि गर्छु मैले, आज चाहिँ गरेको छैन। अनि आज चाहिँ यहाँ सफा गर्दाखेरि यसको सबै सामानहरू फालेको। अनि त्यसपछि योलाई चाहिँ हामीले त्यो डिरेक्सनमा राख्ने भनेको छु, यता माथितिर यो साइडतिर राख्छु होला सायद। अनि त्यसपछि चाहिँ यो उसलाई त्यसपछि यहाँनिर मैले यो डेकोरेसन यो राखेको छु, यसलाई राखेको छु यहाँनिर। यहाँ चाहिँ मैले सायद मेरो जो मैले बेच्छु नि त्यो प्रडक्टहरू राख्छु होला, यहाँ बेच्ने सामानहरू चाहिँ यो साइडमा राख्छु भन्ने सोचेको छु। स्पेस चाहिँ कम हुनसक्छ, ठिकै छ, मैले तल स्टक गरेर चाहिने सामान मात्रै यहाँ राख्छु। अनि यो सबै वालपेपर लगाएको छु, यहाँ चाहिँ अलिकति ब्राइट खालको वालपेपर लगाएको छु, किनभने हाम्रो फोटोजेनिक हुन्छ नि त सबै कुराहरू, अनि फोटोजेनिक हुँदाखेरि फोटो खिच्नको लागि सजिलो होस् भनेर मैले डिफ्रेन्ट डिफ्रेन्ट वालपेपरहरू राखेको छु। सो यहाँनिर चाहिँ मेरो एउटा स्पेसल डेकोरेसन जो चाहिँ मैले आफै कस्टमाइज गरेर यो पिन्ट्रेस्टबाट भेटाएर यो डिजाइनले कस्टमाइज गरेको हो। यो चाहिँ एकदमै राम्रो लागेर मलाई चाहिँ यो सस्तोमा राम्रो डेकोरेसन बनाएको छु। जे डेकोरेसन बनाएको छ नि सबै सस्तोमा निप्टियोस्, हेर्दा राम्रो पनि देखियोस्, त्यही हो मलाई मन परेको भनेको। अनि यहाँनिर चाहिँ मैले एउटा पटहरू राख्छु होला, केही राख्छु यहाँ फ्लावर, त्यो रियल फ्लावर नै जस्ट यो सजाउनको लागि आर्टिफिसियल फ्लावरहरू राख्छु होला। अनि यो चाहिँ हाम्रो डेकोरेसन छ, यो पिलरवाला, यसलाई के भन्छ, के डेकोरेसन भन्छ I don't know, तर यो चाहिँ फोटो खिच्दाखेरि एकदम राम्रो आउँछ। अनि यो त्यही भइहाल्यो। त्यसपछि यहाँनिर मैले एउटा क्युट अनलाइन अर्डर गरेको थिएँ, यहाँनिर मैले इन्डोर प्लान्ट राख्छु भनेर अनलाइन अर्डर गरेको हो। हेरौँ यो कतिमा अडिन्छ। अनि त्यसपछिको डेकोरेसन चाहिँ यो राखेँ। चाहिँ हाम्रो काम अझै हुँदैछ, त्यही भएर सब यता आउनु। अब हाम्रो कामहरू हुँदैछ, त्यही भएर यो सामानहरू लथालिङ्ग पनि छ है। त्यसपछि यहाँनिर मैले एउटा यस्तो खालको वालपेपर लगाएको छु, यो चाहिँ ब्राइडल मेकओभर गर्दाखेरि सजिलो हुन्छ भनेर हो। अनि यहाँनिर एउटा सोफा राख्ने प्लान छ, अब यो काम कम्प्लिट भएपछि बल्ल सोफा आउँछ। अनि अहिले राख्यो भने धुलो हुन्छ, त्यही भएर नराखेको हो। त्यसपछि चाहिँ अब यो सेक्सन छ, यता चाहिँ मैले मिररहरू राख्ने सोचेको छु। अनि मिररहरू चाहिँ यता नजिक देखाइदिउँ ल। यो मिररहरू चाहिँ कस्तो भने अलिक डिजाइनर खालको मिरर राख्ने सोचेको छु। यो मिरर चाहिँ पहिलाको मेकअप क्लास गराएको सेक्सनबाट यो बचेको मिरर हो। अब यसैलाई केही गरेर यहाँनिर डिजाइनर मिररहरू राख्छु।
भनेर यहाँ अलिक हल्कै डार्क खालको चाहिँ डार्क गोल्डन टाइपको चाहिँ मैले यो वालपेपर लगाएको छु। यता यो मेसी छ, यहाँ कामहरू अझै बाँकी छ किनभने यो सेक्सनमा जाली राख्न बाँकी छ। अनि मेन भनेको चाहिँ मेरो फेभरेट भनेको यो पनि हो। यहाँ यसलाई पनि मैले यहाँनिर एउटा फ्रेम दिएर अब यसलाई चाहिँ हामीले यहाँनिर बिचमा जाली राख्नेछौँ। यो जाली चाहिँ हामीले मगाएको छौँ तर आएको चाहिँ छैन। अब यो मगाएर अनि त्यसपछि यहाँ टाँस्दाखेरि पनि फाइनल डेकोरेसन। सो यो फ्रेम चाहिँ यस्तो देखिन्छ। यहाँ यो फ्रेमलाई चाहिँ यहाँनिरबाट गराउने हो। यो सामान फोहोरो सब इग्नोर गरिदिनु होला है। यो फ्रेममा जाली राख्ने भनेको अघि। सो यहाँनिर एउटा टेबल छ। यो टेबल चाहिँ खासमा मैले नेल्सको टेबल बनाउन खोजेको हो, तर यहाँ डेकोरेसन गर्ने मान्छेले अलिकति भ्यू नपाएर यसलाई अलिकति ठुलै टेबल बनाइदिनु भएछ। ठिकै छ, त्यही पनि I will manage है यसलाई चाहिँ। सो यो यसरी बनाएको छु कस्टमाइज गरेर। अनि यहाँनिर फ्यु प्रडक्टहरू चाहिँ मैले यहाँ अनलाइन अर्डर गरेको थिएँ। यो चाहिँ मेरो बाबाको फोटो राख्छु यसमा भनेर, कसरी राख्छु पछि म हजुरलाई देखाउँछु। अनि त्यसपछि यहाँनिर यो चाहिँ वाइफाईको राख्नेवाला, राउटर राख्नेवाला हो। अहिले त्यहाँ झुन्डेको छ, त्यही भएर यसलाई यसमा राख्ने हो। सो यहाँ छ। अनि हामीले यहाँनिर पर्पल खालको डेकोरेसन के अरे कलर लगाएको छौँ, पेन्ट। अनि यो चाहिँ हाम्रो के सेक्सन भन्यो, मेकअप सेक्सन भयो। अनि यतातिर चाहिँ हामीले पर्दा राखेको छौँ र यो त्यो साइडको यो चाहिँ हाम्रो यो बोर्ड हो। बोर्डको पछाडि चाहिँ मैले एउटा यो सामान राख्नेवाला बनाएको छु, हजुरहरूलाई देखाइदिन्छु। सो यसरी यो सामान राख्ने हो, यसलाई चाहिँ ह्याङ गर्ने हो यतातिर। यसलाई एकछिन हामीले त्यहाँ कम्प्लिट नहुँदासम्म यता राखेको छौँ। ओ सरी। त्यसपछि हामीले पर्दा राखेको छौँ। पर्दा चाहिँ मैले यस्तो खालको राखेँ, अलिकति बाक्लो राखेको छु किनभने बाहिरबाट धेरै धुलो आउँछ यहाँनिर, झ्याल छ क्या हो त्यस्तो, अनि त्यही भएर। सो यस्तै छ हाम्रो, यसरी डेकोरेसन गरेको छौँ। त्यहाँनिर एउटा चेयर छ, थ्रेडिङ टेबल, फेसियल चेयर के भन्छ चेयर हो त्यो चाहिँ। त्यसलाई त्यस्तै त्यहाँ पर्दा सर्दा छरेको छ। त्यहाँ पर्दा अझै एक ठाउँमा त्यो ठाउँमा चाहिँ अझै पर्दा आउन बाँकी छ। र यो ठाउँमा चाहिँ मेन स्पेसल हाम्रो यो मेकअप सेक्सन हो। यता चाहिँ दुईवटा सेक्सन छ। अब यो दुईवटा सेक्सनमा अब मेकअप क्लासेसहरू मजाले धमाधम चलिरहेको छ। अघि भर्खरै क्लासेसहरू सकिएको भएर सामानहरू छरिएको छ। र हाम्रो स्टुडियोको उस चाहिँ यति नै हो। सो हाम्रो स्टुडियो चाहिँ अहिलेसम्म चाहिँ यति नै रेडी भएको छ। अझै हाम्रो यहाँ धेरै कुराहरू आउन बाँकी छ, सोफाहरू, चेयरहरू, अनि त्यसपछि अझ फ्यानहरू, एसीहरू, धेरै कुराहरू जोड्न बाँकी छ। सबै कुराहरू जोडेपछि म तपाईँहरूलाई एकचोटि फेरि कम्प्लिटली बनाइदिनेछु। अनि हाम्रो अब खर्च कति लाग्यो भनेर कतिले सोध्नुहुन्छ होइन, यसको बारेमा पनि एउटा सेक्रेट भिडियो पनि बनाइदिउँला होइन। तर त्यति धेरै खर्च चाहिँ लागेको छैन, धेरै खर्चमा चाहिँ मैले बनाएको छैन। एराउन्ड त्यस्तै कति लाग्यो होला, 3-4 लाक्स लाग्यो होला है, त्यतिभन्दा धेरै लागेको छैन। हामीले टोटल पनि गरेको छैन किनभने अझै सामानहरू आउन बाँकी छ। अब यो सबै सामान आउँदा 5 जति भेट्छ होला जस्तो लागेको छ। सो धेरै छोटो खर्चमा हामीले मजाले चाहिँ यो यत्रो ठुलो स्पेसलाई चाहिँ हामीले कभर गर्ने कोसिस चाहिँ गरेको छौँ। सो थोरै खर्चमा पनि आफ्नो बजेट अनुसार पनि हामीले एउटा स्टुडियो चाहिँ कम्प्लिटली तयार गरेर आफ्नो सर्भिसेसहरू दिन सक्छौँ। सो आज मैले तपाईँहरूलाई मेरो स्टुडियोको टुर भिडियो बनाएँ, अझै कुराहरू थपेपछि पनि बनाउँछु है फेरि। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियोमा, यो भिडियो चाहिँ मेरो यो स्टुडियो चाहिँ कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। सो नेक्स्ट भिडियो तपाईँहरूको लागि अझ इन्फर्मेटिभ भिडियो राख्छु। अहिलेसम्म चाहिँ म एकदम धेरै बिजी भएको भएर मैले भिडियोजहरू केही पनि फिल्म गर्न पाएको छैन, किनभने स्टुडियो बनाउने ठाउँ नै मेरो बिजी भट्याङ भुटुङ भएको थियो नि त। सो त्यही भएर हो। अब चाहिँ यो स्टुडियो बन्दैछ, बनिसक्यो भनौँ, अब चाहिँ रेगुलर भिडियो आउँछ है। सो आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्छु। Thank you so much for watching, bye bye.